londonnepalnews.com।
नमस्कार दर्शकवृन्द, londonnepalnews.com को विशेष कार्यक्रम हिँड्दा हिँड्दै कार्यक्रममा म काठमाडौँको कलङ्की चोकबाट शिव भण्डारी। काठमाडौँको कलङ्कीबाट नौबिसे हुँदै मलेखुसम्मको यात्रा र मलेखुमा फेमस मानिएको माछा आज हामी तपाईहरुलाई पनि चखाउनको लागि हामी मलेखुतर्फ प्रस्थान गर्नेछौँ।
काठमाडौँदेखि मलेखुसम्मको हाम्रो यात्रा कार्यक्रम हिँड्दा हिँड्दैमा तपाईँलाई हार्दिक स्वागत गर्न चाहन्छु। म जेनी। हिँड्दा हिँड्दै यति बेला हामी आइपुगेका छौँ नौबिसे बजारमा। नौबिसे यात्रा गर्ने मानिसहरूको लागि एउटा विश्राम स्थल हो। चाहे चिया नास्ताको लागि होस् या आराम गर्नको लागि मानिसहरू यहाँ रोकिने गर्दछन्।
फेरि पनि स्वागत छ कार्यक्रम हिँड्दा हिँड्दैमा, म हुँ रूपा घिसिङ। वेल, आज कार्यक्रम हिँड्दा हिँड्दैमा हामीले फरक किसिमले चाहिँ कार्यक्रम प्रस्तुत गर्नुका साथसाथै आज हिँड्दा हिँड्दै हामी आइपुगेका छौँ मलेखु बजार। काठमाडौँबाट कलङ्की नौबिसे हुँदै हामी आइपुग्यौँ मलेखु बजार। तपाईँले यहाँ वरपरको वातावरण देख्न सक्नुहुन्छ। अहिले त निकै घाम चर्केको छ, तर यहाँ मलेखु चाहिँ विशेष गरी यहाँ पाइने माछाको लागि निकै नै प्रचलित छ। सो आज चाहिँ यहाँको मलेखुको माछा भन्ने बित्तिकै सबैको मुखमा त्यो रसाएर आउँछ। सो आज हामी मलेखुको माछा लगायत यहाँको इन्भाइरोमेन्ट, यहाँको ठाउँ, यहाँको सम्पूर्ण जानकारीहरू चाहिँ तपाईँहरूमाझ प्रस्तुत गर्नेछौँ।
मलेखु माछाको लागि निकै नै प्रसिद्ध मानिन्छ। यसैबीच हामीसँग एकजना व्यापारी हुनुहुन्छ, आउनुहोस् उहाँसँग केही छोटो कुराकानी गरिहालौँ। यहाँ जुन माछा आउँछ यो कहाँबाट आउँछ?
अब विशेष गरी त यहीँ मलेखुमै पाइन्छ। यो त्रिशुली प्लस यो मलेखु, सानो मलेखु भन्छ, त्यहाँबाट पाइन्छ। यहाँको मेन विशेषता भनेको चाहिँ असला माछा र जलकपुर भन्ने स्पेसल्ली मलेखुको हुन्छ। अनि ठुला ठुला कहिले चाहिँ बल्छीमा चाहिँ त्यो ठुला सहर माछाहरू पनि पर्छ। अनि गोच भन्ने हुन्छ, 30-40 किलोको एउटै ठुलो पनि पर्छ। यहाँको स्पेसल्ली माछा भने चाहिँ असला, तपाईँ जलकपुर, यहाँ खान आउने चाहिँ विशेष गरी त्यो साना ठुला यस्तै खालका माछा भन्छन्। यिनै छन् मलेखुका माछा चाहिँ।
यहाँ चाहिँ जनकपुरबाट माछा लिएर आएर मलेखुको नै भनेर बेच्ने भन्ने सुनिन्छ, त्यसलाई तपाईँले कसरी लिनुहुन्छ?
पहिला आजभन्दा 3-4 वर्ष अगाडि चाहिँ जनकपुरबाट नि आउँथ्यो। तपाईँको यहाँ लार्ज स्केलमा माछा बेच्नुपर्ने हुन्छ। दिनमा 2-3 क्विन्टलदेखि अब कहिले 3-4 क्विन्टलसम्म दिनमा माछा बेचिन्छ। यो बजार तपाईँको 100वटा भन्दा बढी होटेल छन्। अब यहीँको अब डिमान्ड हाई छ, त्यो भएपछि आपूर्ति गर्न यहीँको माछाले चाहिँ अलि सक्दैन। अहिले चाहिँ विशेष गरी यहीँका पनि किसानहरूले चाहिँ माछा पालेर यहीँ दिने गर्छन्। अहिले विशेष गरी अहिले पछिल्लो टाइममा चाहिँ चितवनको पोखरीबाट पनि धेरै आउने गर्छन्। विशेष गरी यहाँका माछा पनि नआउने होइनन्, हुन्छन्। स्पेसल्ली माग्दाखेरि हामी चाहिँ उहाँहरूलाई बकाइदा चिनाएरै दिन्छौँ। अब कतिपय माछा नचिनिकन उहाँ जनकपुरको मात्रै माछा भन्ने हुन्छन्, उहाँहरूलाई चाहिँ अलिकति भेरिफाई गराएर हामी ल यस्तो हो माछा, यस्तो हुन्छ, असला भनेको यस्तो हो, जलकपुर भनेको यस्तो हो, यहाँका विशेष माछा लोकल माछा चाहिँ यस्तो हुन्छ भनेर देखाइदिन्छौँ। उताबाट आउने माछाहरूमा चाहिँ विशेष गरी कस्तो हुन्छ भने जनकपुरबाट जुन भनिने गरिन्छ नि, त्यो चाहिँ अहिले विशेष गरी चितवनबाट आउँछन्। त्यो चाहिँ एउटै साइजका हुन्छन्। त्यसमा चाहिँ नैनी, तपाईँको यो के भन्छ रघु, सिल्भर कार यस्ता भन्ने हुन्छन्। त्यो प्रष्टै चिन्न सकिन्छ। यहाँका माछा चाहिँ भेराइटी हुन्छन् क्या, कोही ठुला हुन्छन्, कोही साना हुन्छन्, अनि विभिन्न खालका हुन्छन्। जुन चिन्ने मान्छेलाई चाहिँ हामी बकाइदा देखाएर चिनाउँछौँ। नचिन्ने मान्छेलाई चाहिँ यसरी हो है, यो माछा यो हो, यहाँको माछा यो हो भनेर बकाइदा प्रष्ट देखाइदिन्छौँ हामी।
लन्डन नेपाल न्युजको लागि समय दिनुभयो, धेरै धेरै धन्यवाद।
धन्यवाद हजुरलाई पनि।
अहिले हामीसँग यही तरकारी बजारमा एकजना व्यापारी हुनुहुन्छ, उहाँसँग कुराकानी गरौँ। नमस्ते।
नमस्ते।
यहाँको यो जुन तरकारीहरू अघि चाहिँ तपाईँहरूको फ्रेस घरबाट नै, घरमा नै लोकल नै बन्यो?
गाउँलेहरूले डोकोमा लिएर आउँछ, अनि हामी यो तलभित्र भाँचिया पुल्नी र सगारी बनाएको, अनि त्यहाँ डोकोमा आउँछ, अनि जोख्ने, अनि बिल काट्ने, अनि ल्याएर बेच्ने।
कतिको व्यापार हुन्छ?
ठिकै, अब अफ सिजन छ अहिले, अहिले चाहिँ ठिकै ठिकै हुन्छ, सिजनमा चाहिँ अलि धेरै हुन्छ।
तरकारीहरू चाहिँ एकदमै ताजा हुन्छ भनेर यो मलेखुको चाहिँ चिनिन्छ होइन?
बिहान बिहान टिपेर अनि ठ्याक्क 6-7 बजेतिर टिपेर 8-9 बजे ठ्याक्कै यहाँ आइपुग्छ।
धन्यवाद हामीसँग कुरा गर्नुको लागि।
Thank you.
मलेखुको हाम्रो यो यात्रा धादिङको छेउछाउमै छौँ। यति बेला मेरो ब्याकग्राउन्डमा ढुङ्गाले बनाइएको एउटा पुरानो घर देखिरहेका छौँ ब्याकग्राउन्डमा, र त्रिपाठी परिवारका दाजुभाइ मेरो साथमा हुनुहुन्छ। कस्तो थियो योभन्दा पहिला धादिङ, अहिले कस्तो भइरहेछ?
सपना आयो बाबु, होइन? अब धेरै कुराको परिवर्तन भयो अहिले। अब विकासको लागि पनि भयो, मान्छेको अब परिवर्तन पनि भयो, त्यसले गर्दा सजिलो पनि भइरहेछ है। उमेर हुने मान्छेलाई भनेपछि अब अहिले नराम्रो भन्न मिल्दैन अहिलेको लागि। व्यवस्था चाहिँ धेरै राम्रो छ, मान्छे चाहिँ राम्रो छैन। सुन्नुभयो नि कि होइन? त्यसले गर्दा अरू सबै खुसी नै छ। उपचारहरू पनि धेरै पाइरहेछ पहिलेको र अहिलेकोमा, भनेपछि त्यसले गर्दा अब यो कुराहरू धेरै असिलो गाँठो चाहिँ अहिलेको कुरो चाहिँ के आयो त भन्दा धेरै असिलो चाहिँ अहिले तिनवटा कुरा परिरहेको छ अहिले। तिनवटा कुरा भनेको के भने पैसा नहुने र उमेर नहुने, माया नहुने, माया नगर्ने मान्छे त्यो अलपत्रमा छ, होइन? कहीँ जाँदा अब चुप लाग्न नि भएको छैन, बोल्न पनि पाएको छैन अवस्था गएपछि, भोक पनि भएको छैन, हजुर कहाँ जाँदा मैले झिकेर खान नि पाएको छैन। यो अप्ठ्यारो चाहिँ यही नै छ है, अरू अप्ठ्यारो चाहिँ छैन है। खान पाइने भन्ने र बास पाइने भन्ने त छैन है।
उहाँको आफ्नो छोरा बेलायतमा इन्जिनियर हुनुहुन्छ अनि NRN UK को महासचिव पनि हुनुहुन्छ। अब उहाँहरूलाई स्पेसली RK Tripathi र सीता त्रिपाठी भण्डारीलाई चाहिँ के भन्नुहुन्छ?
होइन, उनीहरूको लागिमा अब जे भने शुभकामना दिइराखेको छ होइन, धेरै नै माया गरिराखेको छ, आशीर्वाद दिइराखेको छ। अब त्यो मर्ने बेलामा चाहिँ पनि कष्ट नहोस्, बालबच्चाबाट सन्तोष हो, आउँदो दिनमा पनि राम्रो भएर जाओस्। अब मरेर जाँदा अनि जुन चाहिँ हंस त मर्दैन नि, लास मरे पनि भनेपछि धन्यवादै दिइरहेको छु, धन्यवादै दिन्छु।
धेरै धन्यवाद छ। हामी धादिङको यो मलेखु अवस्थित यो एरियाबाट छोटो प्रतिक्रिया लिँदा त्रिपाठी बस्तीमा आइपुगेका थियौँ। दर्शक पनि तपाईँको महत्त्वपूर्ण समय र तपाईँहरू दर्शक पनि यहाँ उपस्थित भइदिनु भयो आज त्रिपाठीजीको घरको अगाडि। धेरै धन्यवाद। धादिङको हामी मलेखुमा अवस्थित यो माछा पसलको छेउछाउमा रहेको त्रिपाठी बस्तीमा आइपुगेका थियौँ। त्रिपाठीका पुराना घरहरू, विद्यार्थीहरू स्कुल जान्छन्, अलिकति पढिसकेपछि विदेश जान्छन् त घरहरू भने अब बुढापाकाको लागि कुरुवा जस्तै भएर बसेको देखिन्छ। यही दृश्य हामी अवलोकन गऱ्यौँ।
दर्शकवृन्द, कार्यक्रम हिँड्दा हिँड्दैमा तपाईँहरूलाई विभिन्न ठाउँहरूको भ्रमण गराउने, विभिन्न नयाँ नयाँ ठाउँहरू घुमाउने क्रममा चाहिँ आज हामी काठमाडौँबाट 3 घन्टाको दूरी सफर गरेर चाहिँ यहाँसम्म आएका छौँ र अहिले निकै नै घाम चर्किरहेको छ, देख्न सक्नुहुन्छ, निकै नै गर्मी पनि बढिरहेको छ। तर पनि हामी चाहिँ तपाईँहरूलाई मलेखुको बारेमा, यहाँको ठाउँहरूको बारेमा जानकारी दिने क्रममा नै छौँ।
व्यापार त अब त्यस्तै हो कि अब बिहान जाने, किन्ने, ल्याउने, दिनभरि बेच्ने घाममा। अरू अब के, अब आय आर्जन भने यस्तै हो, सुख दुःख।
यहाँबाट जस प्रफिट राम्रै हुन्छ?
ठिकै छ, त्यस्तो विधि नराम्रो छैन।
जीवन धान्न सकिन्छ, त्यही हो।
दर्शकवृन्द, तपाईँले देख्न सक्नुहुन्छ, तरकारी बजारमा चाहिँ अहिले हामी छौँ। यहाँ निकै नै फ्रेस फ्रेस तरकारीहरू चाहिँ पाइन्छ। यहाँ मान्छेसँग कुरा गरेको अनुसार चाहिँ यहाँको स्थानीय बासिन्दाले यहीँ उब्जाएको लोकल तरकारीहरू तपाईँले यहाँ देख्न सक्नुहुन्छ। त्यसैले नै यहाँको तरकारी चाहिँ निकै ताजा ताजा हुने र मलेखुको माछा स्पेसली जुन चाहिँ एकदमै प्रचलित छ, जसको चाहिँ एकदमै क्रेज छ मलेखुको माछा भनेर तपाईँले यहाँ देख्न सक्नुहुन्छ।
आजको कार्यक्रम हिँड्दा हिँड्दैमा हामीले काठमाडौँदेखि मलेखुसम्मको यात्रा गऱ्यौँ र तपाईँहरूलाई मलेखुमा पाइने सम्पूर्ण चिजहरूको बारेमा जानकारी प्रदान गऱ्यौँ।
र यहाँसम्मको एउटा दृश्य देखायौँ आदरणीय दर्शकवृन्द। क्यामेरामा रमेश पोखरेलका साथ londonnepalnews.com का सम्पूर्ण टिमसहित म शिव भण्डारी बिदा हुन्छौँ। नमस्कार।
londonnepalnews.com.